महँगा ड्रोन र ड्रोन अपरेटरको जमाना गए साथीहरू। तपाईँले आफ्नै मोबाइलबाट आफैले खिचेको फोटोबाट चाहिँ यस्तो भिडियो चाहिँ ड्रोन सट चाहिँ तपाईँले आफै राम्रो ड्रोन सट बनाउन सक्नुहुन्छ। कसरी बनाउने त्यो म सिकाउँछु, पहिला यो भिडियो हेर्दै गर्नुहोस् है।
ल, अहिले देख्नुभएको यो भिडियो कुनै ड्रोनबाट खिचिएको होइन, सामान्य तपाईँ हाम्रो जस्तो मोबाइलबाट खिचिएको भिडियो हो। तर भिडियो पनि होइन साथीहरू, यो एउटा फोटो हो, फोटोबाट भिडियो बनाइएको छ। यो ड्रोन सट तपाईँले आफ्नै गाउँघरको आफै आफ्नो पनि सजिलै बनाउन सक्नुहुन्छ। म आज तपाईँलाई यही कुरा सिकाउन आएको छु, कसरी चाहिँ ड्रोन सट बनाउने, गाउँघरको भिडियोको चाहिँ ड्रोन सट कसरी बनाउने। हात हातमा चाहिँ अब सबैको ड्रोन हुने भएको छ र ड्रोनहरूको चाहिँ काम जाने भएको छ। अब कसरी ड्रोन गराउने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। ड्रोन सट है, फोटोबाट तपाईँको घरको, टोलको, गाउँको र आफ्नै पनि ड्रोन सट गर्न सक्नुहुन्छ फोटोबाट। त्यसको लागि सर्वप्रथम तपाईँहरू जानुपर्नेछ प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि तल सर्च गर्नुपर्नेछ च्याट जिपिटी है। च्याट जिपिटी सर्च गर्नुपर्नेछ। च्याट जिपिटी सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। मेरो ओपन आएको छ, यो ओपनको ठाउँमा तपाईँहरूको इन्स्टल भन्ने आउँछ है साथीहरू, इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यस्तो ओपन हुने आउँछ, त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि विभिन्न किसिमका पर्मिसनहरू माग्छ, अलाउड गर्नुहोला पर्मिसनलाई। पर्मिसनलाई अलाउड गर्दै जाँदाखेरि चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, तल यहाँ चाहिँ लेख्न भनेको छ है केही कुरा, आस्क च्याट जिपिटी, च्याट जिपिटीलाई सोध्नुहोस् भनेको छ। मैले अलरेडी लेखेको छु है, ल यस्तो लेखिदिएको छु साथीहरू। मैले दुईवटा फोटो अपलोड गर्दैछु जसको ड्रोन सट सिनेम्याटिक्स गराउनु पर्यो, क्वालिटी हाई क्वालिटीको हुनु पर्यो, 16:9 रेसियोको भिडियो गराउनु पर्यो, 4K quality वास्तविक फोटोको ड्रोन सट सिनेम्याटिक्स नै हुनुपर्नेछ, त्यसका लागि आवश्यक सामग्री तयार गरिदिनु पर्यो। मैले यति लेखेर पठाएको साथीहरू होइन, त्यसले चाहिँ यस्तो लेखिदियो है। यसलाई केही तपाईँले निसन्देह कुनै पनि उ नगरिकन यहाँ माथि हेर्नुहोस् त कपी छ है, यहाँ कपीमा गएर चाहिँ क्लिक गर्नु होला। यदि चाहिँ यसरी कपी भएन भने तपाईँले लङ प्रेस गरेर चाहिँ तलसम्म झार्नु होला है। अनि यसरी झारिसकेपछि यहाँ तलतिर कपी छ, कपीमा क्लिक गर्नु होला। यदि कपीमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यसलाई मिनिमाइज गर्नु होला। मिनिमाइज गरिसकेपछि फेरि यो चाहिँ प्ले स्टोरमै जानु होला। अनि यहाँ हेर्नुहोस् त माथि यो च्याट जिपिटी लेखेको ठाउँमा चाहिँ गुगल फ्लो बेटा लेख्नु होला, GOOGLE अनि FLOW अनि स्पेस दिएर BETA लेख्नुभयो भने यस्तो इन्टरफेस आउँछ साथीहरू। यसको ठाउँमा ओपनको ठाउँमा चाहिँ तपाईँको इन्स्टल आउँछ। अलरेडी यो एप्लिकेसन छ भने ओपनै आउँछ, छैन भने इन्स्टल आउँछ। इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि ओपन आउँछ। अनि त्यसपछि ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि विभिन्न किसिमका पर्मिसनहरू माग्छ, पर्मिसन दिनु होला। पर्मिसन दिइसकेपछि यस्तो इन्टरफेस आउँछ है साथीहरू है। अनि यस्तो इन्टरफेस आइसकेपछि हेर्नुहोस् त यहाँ प्रोजेक्टको साइडमा न्यू लेखेको छ है, त्यहाँ न्यूमा के गर्नु होला, क्लिक गर्नु होला। न्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ है। अनि यस्तो इन्टरफेस आइसकेपछि यहाँ what do you want to make भने है नि, हो त्यहाँ चाहिँ लङ प्रेस गरेर तपाईँले च्याट जिपिटीबाट जे कुरा चाहिँ कपी गर्नुभएको थियो त्यो चाहिँ यहाँ के गर्नुहोस्, अपलोड गर्नुहोस्। ल मैले पेस्ट गर्ने है। अनि पेस्ट गरिसकेपछि अब हामीलाई आवश्यक छ फोटो है। मैले दुईवटा फोटो लिन्छु है। ल यहाँ यो प्लसमा क्लिक गरेर हेर्नुहोस् त, यहाँ तल यो प्लस छ नि जुन लेखेको इमेजको साइडमा जुन हामीले राखेको त्यहाँ चाहिँ क्लिक गरेर माथि हेर्नुहोस् त इमेज लेख्यो। माथि सर्चनिर अपलोड लेख्न पनि सक्छ साथीहरू। अब यदि नयाँको यदि चलाइराख्नु भएको छ भने इमेजको ठाउँमा चाहिँ क्लिक गर्नु होला, इमेजमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। मैले चाहिँ दुईवटा फोटो लिन्छु है यहाँबाट। ल कुनै दुईवटा फोटो अथवा एउटा फोटो, ल यो दुईवटा लिएन, ल म एउटा मात्रै फोटो लिएँ। ल ठिक छ, कुन लिउँ, ल यो तलको चाहिँ यिनी दुईवटा फोटो लिएँ। ल अनि मैले डन गर्ने है। डन गरिदिइसकेपछि यो के गर्छ, अपलोड हुन टाइम लाग्छ है साथीहरू है। तपाईँले एकैचोटि 10वटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, 2 अफ 10 भनेको छ। 10वटा मध्ये चाहिँ दुईवटा चाहिँ फोटो अपलोड गर्दैछु मैले। तपाईँले 10वटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। ल फोटो चाहिँ एउटा अपलोड भइसक्यो र अर्को पनि अपलोड हुँदैछ साथीहरू, अर्को पनि अपलोड भइसक्यो है। अनि अपलोड भइसक्यो, यहाँ क्लिक गर्नुहोस्, हेर्नुहोस् फोटो दुईवटा आयो। अनि हेर्नुहोस् त यहाँ तल हेर्नुहोस् त साथीहरू, इमेज लेखेको छ नि, त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीलाई चाहिएको के हो, भिडियो, भिडियोमा क्लिक गर्नु होला। अनि हेर्नुहोस् त 9:16, यो 9:16 भनेको चाहिँ तल भिडियोको है रेसियो। यो भनेको चाहिँ के को लागि भन्दाखेरि चाहिँ युट्युबको लागि होइन, मतलब युट्युबको सर्टको लागि त हुनै हुन्छ, यो चाहिँ टिकटक र फेसबुक रिलको लागि पनि हो है साथीहरू है। सर्ट भिडियो भन्नु खोज्दा यसरी बुझ्नुहोस्।
अनि त्यो हामीलाई चाहिएको स्टोरेज टु नो है। हामीले चाहिँ माथि पनि हेर्नुहोस् त, स्टोरेज टु नो भनेको छौँ, स्टोरेज टु नोमा क्लिक गर्नु होला। अनि X1 भनेको चाहिँ एउटा भिडियो, X2 भनेको दुईवटा भिडियो बनाउने भन्नु खोजेको, X3 भनेको तिनवटा र X4 भनेको चारवटा भिडियो बनाउनु पाइन्छ भन्नु खोजेको। मलाई एउटा भिडियो चाहिएको छ, अहिले मैले एउटा भिडियोमा क्लिक गरेँ। अब हेर्नुहोस् त, तल हेर्नुहोस् त, 4 सेकेन्ड, 6S, 8S र चाहिँ 10S छ। यो चाहिँ कति सेकेन्डको भनेको 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड र 10 सेकेन्ड। मैले 10 सेकेन्डमा क्लिक गरेँ है। अनि यति क्लिक गरिसकेपछि माथि हेर्नुहोस् त, बिचमा एरो छ है, एरोमा क्लिक गर्नुहोस् है। ल साथीहरू, भिडियो चाहिँ रेडी भइसक्यो, 100% पुरा भयो, रेडी भइसक्यो। अब यसलाई चाहिँ डाउनलोड गर्ने कसरी भन्ने सिकाउँछु मैले। यो जुन दुईटा फोटो छ, फोटोबाट चाहिँ माथि भिडियो आइसक्यो। अब भिडियो आइसक्यो नि, भिडियोमा क्लिक गर्नुहोस् है। एकचोटि भिडियो हेरौँ। ल भिडियोमा चाहिँ राम्रोसँग चाहिँ ड्रोन सट आएको छ दुईटा फोटोबाट। अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि केही गर्नु पर्दैन, माथि तिनवटा डट छ हेर्नुहोस् साथीहरू, त्यहाँ गएर क्लिक गर्नुहोस् र चाहिँ मुनिपट्टि चाहिँ डाउनलोड छ, डाउनलोडमा क्लिक गर्नुहोस् र चाहिँ तल हेर्नुहोस् साथीहरू, बक्समा चाहिँ डाउनलोड छ, डाउनलोड गर्नुहोस् र चाहिँ यहाँ के गर्दैछ, प्रोसेसिङ भिडियो भन्दैछ है। अनि यो भिडियो चाहिँ प्रोसेसिङ हुँदैछ, एकछिनपछि चाहिँ डाउनलोड हुन्छ। ल ए भिडियो डाउनलोड भइसक्यो। तपाईँले यो भिडियो चाहिँ हामीले बनाएको भिडियो है कस्तो लाग्यो सिक जाँदा जाँदै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। बाई, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ साथीहरू।